विशेष गरी आज कास्याङ यो फुटबल ग्राउन्डको प्राङ्गणमा बस्नुभएका सभा अध्यक्ष महोदय, यस सभालाई सफलीभूत पार्न बस्नुभएका 39 नम्बरका कोअर्डिनेटर अनि हाइवेका कोअर्डिनेटरलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मलाई यहाँ निम्तो गर्नुभयो। सँगसँगै कालिम्पोङ डिस्ट्रिक्ट कमिटीबाट आउनुभएका भाइ निमा बालकृष्ण थापा अनि सँगसँगै हाम्रा नारी मोर्चाका जनप्रतिनिधिहरू, युवा मोर्चाका जनप्रतिनिधि, हाम्रो जति पनि हाम्रा भाइहरू आउनुभएका छन्, सुदन भाइहरू, हाम्रा दीप भाइहरू, सबैलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रा ट्रेड युनियनका कोअर्डिनेटर अध्यक्ष हाम्रा गोपाल रुचालज्यू सिन्कुना बगानका, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा पौडेलज्यू, सिपी पौडेलज्यू अनि हाम्रा तगो भ्यालीका सभासद महोदय, उहाँलाई पनि धेरै धेरै धन्यवाद। भाइ राम भाइ, उसका सहयोगीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि, अनि माङपाङबाट आउनुभएको छ हाम्रो भाइ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सँगसँगै हाम्रा सिनियर सिटिजन्सहरू जसले धेरै माया गर्नुभएका छन्, आज तपाईँहरूले देख्नुहुँदैछ यहाँ नयाँ जेन्जी भाइहरू पाउँदैनौँ हामी, नयाँ 18, 19, 20, 22 को जेन्जी भाइहरू पाउँदैनौँ, तर हामी पाउँछौँ भने 25 वर्षदेखिको माथि 80-90 वर्षसम्म पुगेको मेरो साथीभाइहरू, दाजुहरू, काकाहरू, मामाहरू, पुसेहरू, फुपूहरू, माइजूहरू यसरी पाउँछौँ। किनभने उहाँहरूले मेरो आन्दोलनलाई देख्नु भएको हो, मैले गरेको सङ्घर्षलाई देख्नु भएको हो, मैले गरेको पीडाहरूलाई उहाँले देख्नु भएको हो। त्यसले गर्दाखेरि उहाँहरूले मलाई माया गर्नुहुन्छ। उहाँलाई धेरै मेरोबाट माया सम्झना छ। मान्छेको छोला भोलि होला कि नहोला, तर रहिन्जेलसम्म यसरी माया गर्नुपर्छ होला भन्ने सन्देश हामीमा रहिरहोस्। आज जुन प्रकारले मन्सोङ, कास्याङ, बर्मेकका वरिपरिका अनि हाइवेका जति पनि परिवारहरू आज यहाँ आउनुभएका छन्, अघि दन्तालापुर घाममा तपाईँहरू धेरैभन्दा धेरै असुविधाहरू महसुस गर्नुभयो, तपाईँलाई धेरै पीडा भयो, तर अहिले घरि ईश्वरले, प्रकृतिले अलिकति राम्रो माहौल बनाइदिनु भयो। उसलाई धन्यवाद छ जसले मलाई सृष्टि गर्नुभयो, जसले मलाई सृष्टि गर्नुभयो उहाँलाई धन्यवाद छ। एकैछिन भए पनि पानी नपरोस् मेरो बिन्ती छ, किनभने भगवान र ईश्वरलाई म स्मरण गर्न चाहन्छु। र आज जे जस्तो प्रकारले यो क्षेत्रहरूमा धेरै लामो समय पश्चात आज म यहाँ आएको छु। धेरैले मलाई बिर्सिसक्नुभयो होला, भुलिसक्नुभयो होला, तर एउटै चिजहरूले मात्र मलाई भुलिँदैन। त्यो के हो भन्दाखेरि मैले बनाएको स्कुलहरूले भुलिँदैन मलाई, मैले बनाएको बाटोहरूले भुलिँदैन मलाई, मैले बनाएको हेल्थ सेन्टरहरूले भुलिँदैन मलाई।
मैले बनाएको एसएसके एमएसकेहरूलाई भुलिँदैन मलाई। मैले बनाएको प्राइम मिनिस्टर आवास योजनाबाट स्किम लिएर बनाएको तपाईँहरूलाई असुविस्ताहरू थियो, त्यो चिजले भुलिँदैन होला मलाई। High school, high secondary school जुन प्रकारले आज मैले बनाएँ, यसले मलाई भुलिँदैन होला, भुलिँदैन होला मलाई। मैले 630 जना नोकरी दिँदाखेरि आठाना पैसा पनि नखाइकन मैले दिएका हाम्रा गरिबी मेरा निमुखा जनताका छोराछोरीहरूलाई दिएका मेरा शिक्षकहरूले, उहाँले मलाई भुलिँदैन होला, भुलिँदैन होला। 478 जना हाई स्कुल, हाई सेकेन्डरी स्कुललाई शिक्षक नियुक्ति गर्दाखेरि चप्पा चप्पामा हाम्रा पढेका लेखेका दाजुभाइ दिदीबहिनीहरूलाई मैले नोकरी दिएर उहाँको आजसम्म रोजगार चलिरहेको छ। उहाँले त भुलिँदैन होला मलाई। भुलिन्छ भने एउटा चिजले मात्र भुलिन्छ, भुलिन्छ भने एउटा विषयले मात्र भुलिन्छ, त्यो हो मलाई विश्वासघात गर्ने मान्छे। भुलिन्छ भने मलाई टेकेर आफ्नो फाइदा लिने मान्छेले, त्यसले भुलिन्छ। भुलिन्छ भने मैले बनाएको व्यक्तिलाई जुन प्रकारले उसले आफ्नो मागी खाने भाँडो बनायो त्यसले भुलिन्छ होला। तर यहाँको जङ्गलहरूले, हुरी बतासले, खोला नालाले अहिले पनि भुलिँदैन। अहिले पनि यो बर्मेकदेखि लिएर मन्सोङ एरियाहरूमा पैदल यात्रा गर्दाखेरि मेरो आमा बाबाले मलाई मकै खुवाएको, भुटेका मकै खुवाएर मलाई बेलुकासम्म प्रतीक्षा गरेको कुराहरू मलाई सम्झना आउँछ, याद आउँछ। त्यसले गर्दाखेरि धेरै समय पश्चात हजुरको घर आँगनमा आएको छु है। तपाईँको घर आँगनमा आएर आज तपाईँलाई फेरि पनि मैले आदर संस्कार राख्दै केही बोल्न, केही भन्न, केही सुनाउन आएका छु। तपाईँले 2007 देखिको लिएर 2017 सम्म मलाई कति माया गर्नुभयो होइन? मसँग कति तपाईँले माया गरेर नजिक बस्नुभयो। तर 2017 देखिको त्यो अन्तरालमा न त तपाईँले मलाई भेट्नुभयो, न त मैले तपाईँलाई देखेँ। तपाईँ र मेरो बिचमा यति डरलाग्दो दरार ल्यायो। न त तपाईँको समस्या मलाई बताउनु सक्नुभयो, न त मैले मेरो प्रब्लम मैले तपाईँलाई बताउन सकेँ। तपाईँले पनि बताउनु सक्नु भएन, मैले पनि भन्न सकिनँ। यस्तो एउटा विवाद यो पहाडमा सृष्टि भयो। यो पहाडमा सृष्टि गराउने र गर्ने व्यक्तिहरू आज मजाले बसिरहेको छन्। छोड्नेवाला त छैनौँ हामी, छोड्नेवाला त छैनौँ हामी। प्रतीक्षाको घडी मिठो हुन्छ। सङ्घर्ष यति बिघ्न गरे मैले, सङ्घर्ष यति बिघ्न गरे। यो सङ्घर्ष गर्दै जाँदाखेरि मेरै घरको फ्यामिलीहरूले, मेरै घरको सन्तानहरूले पनि मलाई छोडे, मसँग टाढो भए। किनभने मैले आन्दोलन गर्दाखेरि मेरो आमाको जिब्रो काट्दा कसैले काट्दाखेरि, मेरो आमाको जिब्रो कसैले काट्दाखेरि मैले भने मेरो आमाको जिब्रो मेरो भाषा हो, मेरो आमाको जिब्रो मेरो संस्कृत हो, कला हो। मेरो आमाको जिब्रो कसैले काट्छन् भने म त्यो आमाको 9 महिना गर्भमा बसेर आज म पैदा भएको म छोरा हो। मेरो आमाको जिब्रो बचाउने मेरो परम कर्तव्य हुन्छ भनेर बङ्गालका भूतपूर्व मुख्यमन्त्री ममता ब्यानर्जीसँग सङ्घर्ष गरेर मैले मेरो आमाको जिब्रो काट्नुमा, बचाउनुमा सक्षम भएको छु। यहाँको अपर्चुनिस्ट मानिसहरूले सत्तामा बसेर ढुक्कै भन्छ होला बिमल गुरुङ भाग्यो भनेर। होइन दाजुभाइ दिदीबहिनी हो, मैले मेरो आमाको जिब्रो बचाउँदाखेरि नि, मेरो आमाको जिब्रो बचाउँदा त एउटा त मैले भाषा बचाएँ, एउटा मैले संस्कृत बचाएँ, एउटा मैले यो मेरो टोपी बचाएँ। अर्को कुरो के बचाएँ?
गर्न मैले दिइनँ। बङ्गाली भाषा लागू हुन दिएन मैले, नत्र भने अहिले पनि बङ्गाली भाषा तपाईँको स्कुलमा, प्राइमेरी स्कुलमा, हाई स्कुलमा, हाई सेकेन्डरी स्कुलमा पढाउँदै गरेको हुन्थ्यो। त्यो मेरो जित हो, त्यो मेरो जित हो। मैले त्यो सङ्घर्ष नगरेको भए हाम्रो हाई स्कुलमा एउटा पाठ पढाउने, बङ्गला पाठ पढाउने एउटा शिक्षक हुन्थ्यो, तर आज छैन। सङ्घर्ष भन्ने कुरो त मेरो शरीरको अङ्ग हो दाजुभाइ दिदीबहिनी हो। सङ्घर्षसँग कहिले पनि आज हामी हताश हुनु हुँदैन। सङ्घर्षसँग जुझ्नु सक्नुपर्छ। सङ्घर्षसँग आज अगाडि आएर फेस गर्न सक्नुपर्छ। सङ्घर्षसँग भाग्नु हुँदैन। अगर सङ्घर्षसँग भाग्यो भने तपाईँको फल प्राप्त केही हुन सक्दैन। हामी सङ्घर्षसँग जुझेर आएको व्यक्ति हो। सङ्घर्षसँग आज मेहनत र परिश्रमले आज सङ्घर्षसँग झगडा गर्दै लड्दै आएको व्यक्ति हौँ। त्यसले गर्दा आज तपाईँहरू फेरि पनि बिमल गुरुङलाई तपाईँले पाउनुभएका छन्। हिजोको दिनमा मैले सुन्ने गर्थे, बाहिर बसेर पनि ढुङ्गाको सिरानी लगाएर माटोको पल्याङ चादर ओछाएर जिन्दगी काटेको कुराहरू, त्यो काटेको कुराहरूमा सुन्थे। बिमल गुरुङ कहिले पनि फर्केर आउँदैन, किन पहाडको इतिहासै छैन। बिमल गुरुङ कहिले पनि फर्केर आउँदैन, पहाडको इतिहासै छैन फर्केर आएको भन्ने कुरा सत्ताधारी पार्टीले गर्थे। तर मलाई विश्वास थियो, मेरो आत्मा विश्वास थियो। मैले जाति बेचेर, माटो बेचेर, आज भाषा बेचेर, मैले आफ्नो संस्कृति बेचेर म विस्थापित भएको थिइनँ। म विस्थापित भएको थिएँ भने मेरो सङ्घर्ष गर्दाखेरि मलाई सुडेन साइड प्रकारको एउटा उहाँले घोषणा गर्नुभएको थियो, जहाँ भेट्छ त्यहाँ मार्नु। 15-16 जना सुडरहरू ल्याएको थियो बिमल गुरुङलाई मार्न। अनि त्यही बिचमा पुलिस प्रशासनको पनि हाम्रो मान्छे हुन्छ नि त, आइबी डिआइबीकोमा हाम्रो मान्छे हुन्छ। त्यही पक्षबाट दाजु तपाईँ नबसेको नै उत्तम हुन्छ, तपाईँ केही समयको लागि यताउता जानुहोस्, तपाईँको निम्ति आज 12-15 जना सुडरहरू आएको छ, तपाईँ मर्नु नै हुन्छ, मार्छ नै मार्छ भन्ने कुरा राखेका थिए। अनि मैले सोचे होइन, सङ्घर्ष मेरो, म हारेको छुइनँ, हार्न पनि दिँदिनँ। म 2 दिन यता बस्दाखेरि मेरो सङ्घर्ष हार्दैन, म 2 दिन यताउता बस्दाखेरि मेरो सङ्घर्ष हार्दैन, मेरो जाति हार्दैन, मेरो माटो हार्दैन। पीडा त हुन्छ मलाई, कष्ट त हुन्छ मलाई, तर मेरो सङ्घर्षलाई म जितेकै हुन्छु भन्ने कटिबद्धता लिएर म यताउता बसेँ। अनि तपाईँको आशीर्वाद, मेरो घरको आमाको, बाउको, बाजेको, बोजूको आज आशीर्वाद दिन रात बिमल गुरुङको लागि प्रे गरेको, चर्चमा होस्, गुम्बामा होस्, मन्दिरमा होस्, मस्जिदमा होस्, कुनै पनि क्षेत्रमा भगवान ईश्वरहरूलाई प्रार्थना गरेर उहाँले जसै गरे पनि बिमल गुरुज्यूलाई बचाइदिनुपर्छ भन्ने दिन रात आज आइतबारै पछि चर्चमा उहाँले प्रार्थना प्रे गरेर राखेको कुराहरूले आज म बाँचेको छु, म बाँचेको छु है बाबुआमा हो। फेरि पनि आए भन्नुहोस् है, फेरि पनि आए। अहिले सत्तामा बसेका दाजुभाइले सुन्नु, फेरि पनि आए। म त काउसो हो, म त काउसो। हिजोसम्म ममता ब्यानर्जीको काउसो थिए, त्यो काउसोले आज यति डरलाग्दो उहाँलाई खतम बनाइदियो नि त्यो काउसोले। महाकाल बाबाको अगाडि आएर यो जातिलाई नराम्रो भन्ने मान्छे, यो कम्युनिटीलाई नराम्रो भन्ने मान्छे सत्तादेखि सत्ता च्युत भएको हुन्छ।
सत्तादेखि सत्ताच्युत भएको हुन्छ। कसले सोचेको थियो होला 2 महिना अगाडि कस्तो रबातमा हिँड्ने व्यक्ति, कस्तो अहम र घमण्डमा हिँड्ने व्यक्ति, तर अहिले हेर्नुहोस् त भिजेको मुसा जस्तै छन्, भिजेको मुसा जस्तै। मैले त डाइरेक्ट भन्थेँ यो बोक्सी हो, पहाडको मुटु खायो यो बोक्सीले, फोक्सो खायो भन्थेँ मैले। तर मान्छे डराउँथ्यो, किन भनेको होला है बिमल गुरुङले, किन भनेको बिमल गुरुङले यसरी भन्थ्यो। म भन्थेँ ऊ बोक्सी भएर आज मेरो मुटु खाएको छ, मेरो पहाडको मुटु आज खाएको छ, त्यसले गर्दा म उसलाई लक्ष्मी भन्दिनँ, दुर्गा माता भन्दिनँ, म बोक्सी भन्छु भनेर भन्थेँ। यो भन्नु पनि आँट हुनपर्छ। आँट साया पक्रिनेले आँट हुँदैन, साया पक्रिनेले यो भाषा बोल्न सक्दैन, साया पक्रेर राजनीति गर्नेले यो भाषा बोल्नु सक्दैन। मैले साया पक्रेर राजनीति गरेन, मैले यो टोपी बचाउनलाई काम गरेँ। त्यसले गर्दा म डराउने काम गरेको हुँदिनँ। त्यसले तपाईँको आशीर्वाद, तपाईँको प्रेरणाले गर्दा फेरि पनि म कमब्याक भएको छु। कसैले सोचेको थिएन बिमल गुरुङ फर्केर आउँछ भनेर। आए त आए होइन? अब पो खेला हो त, अब पो खेला हुन्छ त। एउटा नानीको लित्तोसम्म उठाएर राजनीति गर्ने नेताहरू, घर कुर्की गरेर सत्यनाश परेका, रातभरि रातभरि आज मेरो दाजुभाइ दिदीबहिनीलाई आज सुत्नु नदिएर आज तङ गरेकाहरू, अब पो खेला हुन्छ त, अब खेला हुन्छ। यो चिजहरूले आज पर्खिरहेको छ है, पर्खिरहेको छ। इन्तजार गर्नुहोला, धैर्यको फल मिठो हुन्छ। र आज मैले धेरै कुरो गर्नु साह्रो उचित होइन, किनभने मेरो अहिले 7:30 बजी इन्टरलोकेटरसँग मिटिङ छ। अहिले 7:30 बजी म यहाँबाट सिधा जानुपर्छ, इन्टरलोकेटरसँग मेरो मिटिङ छ। सबैभन्दा मेन कुरो मैले व्यवस्था भन्दाखेरि पनि, बाटोको डेभलपमेन्ट रोजगार भन्दाखेरि पनि, यहाँको कतिवटा विषयवस्तुलाई भन्दाखेरि पनि ज्यादा प्रायोरिटी मैले बेस्ट अफ the best संवैधानिक समाधान ल्याउन पर्छ। बेस्ट अफ the best संवैधानिक व्यवस्था पहाड तराई डुवर्सको निम्ति। मलाई राजनीतिमा एउटा पार्टीको मान्छे यता फ्ल्याग पक्राएर, यताको मान्छे उता फ्ल्याग पक्राएर, प्रधानलाई यता ल्याएर फ्ल्याग पक्राएर, समितिलाई यता ल्याएर फ्ल्याग पक्राएर, त्यो राजनीतिमा होइन। म जातिको उन्मुक्ति गर्नुको लागि म हो, म जातिको उन्मुक्ति गर्नुलाई हो। यहाँ अब डबल इन्जिनको सरकार आएको छ। 15 वर्षको अन्याय र अत्याचार, शोषण र दमन, जसले चाहिँ आज एउटा डाक्टरलाई बलात्कार गर्यो, नर्सलाई बलात्कार गर्यो, छोरी चेलीलाई बलात्कार गर्यो, शिक्षकहरूलाई शिक्षिकाहरूलाई बलात्कार गर्यो, धेरैभन्दा धेरै बिजेपीको क्याडरहरूलाई मर्डर गर्यो। अनि यस्तो प्रकारले 2007 देखिको 2017 सम्म मेरो छोरा र छोरीलाई निधारमा गोली हान्यो। यस्तो चिजहरू आज जुन प्रकारले आज सङ्घर्ष गर्दै लाँदाखेरि यस्ता चिजहरू आज भोगेका देखेका, अनि यसको सरकार 15 वर्षको सरकार कहिले पनि सोचेको थिएन यति छिटो जान्छ भनेर। मिराकल जस्तो भयो, मिराकल जस्तो, मिराकल जस्तो भयो। उसले पनि सोचेको थिएन, अनि अहिले सरकारमा बस्ने मान्छेले पनि सोचेको थिएन, मिराकल जस्तो भयो। बुझ्यो नि? अब भयो। अहिले नयाँ शुभेन्दु अधिकारीज्यू मुख्यमन्त्री बङ्गाल सरकार, हामीलाई माया गर्नुहुन्छ है, पहाड तराई डुवर्सलाई माया गर्नुहुन्छ। अनि उहाँको भिजन र उहाँको सोचाइ लिएर उहाँले अब छिटो भन्दा छिटो संवैधानिक समाधानको रूपमा उहाँ जानु हुँदैछ। त्यसले गर्दाखेरि इन्टरलोकेटर अब थर्ड टाइम फाइनल हो, यो फाइनल दार्जिलिङ पहाडमा इन्टरलोकेटर आउनु हुँदैछ। योभन्दा अगाडि दुई टाइम आएको अनि उहाँले अब फाइनल आज हामी उहाँसँग वार्ता गर्छौँ। त्यस पश्चातको आउने दिनको रणकौशल बनाएर हुन सक्छ, 6 महिनामा पनि हुन सक्छ, 1 वर्षमा पनि हुन्छ, 1.5 वर्षभित्रमा पनि हुन्छ, त्यहाँबाट उता काटिन सक्दैन। त्यसले गर्दाखेरि हामी त्योपट्टि जान पर्छ। समस्या किन छैन तपाईँहरूको? समस्या लचालम्बै छ। यहाँको हरेक सिन्कुना बगानको समस्या छ, यहाँको बस्तीको समस्या छ। यो समस्याहरू त तपाईँले अब तपाईँलाई खोजिरहनु पर्दैन। गोर्खा जनमुक्ति मोर्चा र भारतीय जनता पार्टीको एलायन्सको एउटा भिजन छ आज। त्यो माध्यमबाट तपाईँको गाउँ क्षेत्रमा पञ्चायतबाट होस्, चाहे कुनै पनि विभागबाट होस्, हिजोको दिनमा भएको डेभलपमेन्ट भन्दाखेरि 100 गुणा ज्यादा यहाँ विकास र उन्नति हुन्छ। यो लेखेर राख्नुहोस्। यसको लागि तयारी हुनुहोस् तपाईँहरू। गाउँ गाउँ क्षेत्र क्षेत्रबाट तपाईँले आफ्नो आफ्नो गाउँको प्रब्लमहरू आज भिजनहरू तपाईँले रेडी गर्नुहोस्, तयार पार्नुहोस्, तपाईँले बुझाउनुहोस्, एसडिओलाई, डिएमलाई बुझाउनुहोस्, बिडिओलाई बुझाउनुहोस्, तपाईँहरूले तपाईँको एमएलएलाई बुझाउनुहोस्। यो चिज आज खुल्ला छ। हिजो अस्ति chief minister of West Bengal Suvendu अधिकारीज्यूसँग meeting बस्दाखेरि उहाँले स्पष्ट रूपमा भनेका छन्, अघिका दिनमा भएको प्रोजेक्टहरूमा यसमा निरीक्षण हुन्छ होला, त्यो निरीक्षण गर्दाखेरि कतिवटा कुराहरू पाउन सक्छन्, पाउन सक्दैनन्, तर अहिले इमिडिएटली आज पहाड तराई डुवर्समा विकास र उन्नतिको लागि अब म प्रशस्त मात्रामा फन्ड छोडेको हुन्छु। यसको लागि एमएलएज्यूहरूलाई, बिडिओलाई, एसडिओलाई, डिएमलाई, एमपी अनि हामी सँगसँगै हामी छौँ। उहाँको माध्यमबाट तपाईँहरूले गाउँको हेल्थ सेन्टर होस्, पानी रोड होस्, रोड होस्, तपाईँको कम्युनिटी हल होस्, विकासको हरेक कुराहरू तपाईँले बताउन सक्नुपर्छ। डिपिआर रेडी गर्नुपर्छ तपाईँहरूले। हिजोको जस्तो होइन। तपाईँले याद छ नि, यहाँ घर जल योजनाको 2800 करोड रुपियाँ आयो। घर जल योजनाको 2800 करोड रुपियाँ, सोच्नुहोस्, यो 2800 करोड रुपियाँ एउटा ट्याङ्की बनाएको छ, दुईटा पानी कुदाएको छ, तर पानी आएको छैन, पानी आएको छैन। होसियार बस्नु, कन्ट्र्याक्टर त जान्छै जान्छ, पेटी कन्ट्र्याक्टर पनि जान्छ, ट्याङ्की बनाउने पनि जान्छ, याद गर्नु। हिजोदेखि भिजिलेन्स रेडी भयो, हिजोदेखिको भिजिलेन्सले काम गर्नु सुरु गर्यो। आज एजुकेसन डिपार्टमेन्टमा आज भिजिलेन्स लागिरहेको छ। अहिले सोध्नु तपाईँहरूले, आज पुरा एजुकेसन डिपार्टमेन्टमा क्वेरी हुन थाले। High school, high secondary school सबैमा आज उहाँले आजदेखि क्वेरी गर्न सुरु गरे। अहिले भर्खर मात्र हाम्रो महासचिव रोशन गिरीलाई उहाँले अन्तर्वार्ता गरे, सुदन भाइसँग अन्तर्वार्ता हुँदैछ। एजुकेसनमा जति पनि आज लिप्त छन् उहाँहरूसँग आज वार्ता हुँदैछ। इडीहरूसँग, एजुकेसनका इडीहरूसँग, डिआईहरूसँग, आज चेयरम्यानहरूसँग आज उहाँले क्वेरी गर्न सुरु गरे। लु अब भन त, तिम्रो डेभलपमेन्ट र विकास चाहिँ अर्कालाई झुन्ड्याउने रणनीति हो भन। अब यो 313 जना नानीहरूले के गर्ने? 2018 देखिको 2026 बिचमा एउटा नानीले 60,000 तलब पाएको छ, पाउँछ, यत्रो महिनामा कति लाख भइसक्यो। अब यो सबै श्रम सुदसँग फर्काउनु पर्दाखेरि यो नानीको हालत र त्यो घरको हालत कस्तो होला? बुझेको छ अहिलेको राजनीतिक नेताहरूले, सोचेको छ यसको भविष्यसँग तिमीले खेलवाड गर्यौ, 313 जना नानीहरूको भाग्यसँग खेलवाड गर्यौ। हो 313 जनामा लिडरहरू पनि छ, त्यो लिडरको प्रशस्त पैसा छ, प्रशस्त पैसा छ, उसले फर्काउनु सक्छ, उसले रिटर्न गर्नु सक्छ, तर अरू नानीहरूले फर्काउनु सक्दैन। यसको जिम्मेवारी कसले लिन्छ? यसको जिम्मेवारी कसले लिन्छ? क्षेत्रीय पार्टीका नेताहरूले, क्षेत्रीय पार्टीका लिडरहरूले, सभासदहरूले, चेयरम्यानहरूले लिन्छ यिनीहरूको दायित्व। भन्नुहोस् त, झन्डा पक्राएर उहाँलाई टिचरको काम दिने राजनीति गर्दाखेरि आज हालत यस्तो भएको छ। मर्नु न बाँच्नु, सुसाइड गर्ने अवस्थामा भइसक्यो नानीहरू। यसको जिम्मेवारी कसले लिन्छ? भेट्नु आएको आएको छ नानीहरू। हामीलाई पनि, हामीले भन्दैछौँ तपाईँहरूको निम्ति हामीले जुन अवस्थामा आज त्यो एङ्गल हामी पाउँछौँ तपाईँलाई बचाउनुको लागि, त्यो हामी इस्तेमाल गर्छौँ, तर तपाईँको लागि बचाउनु नसक्ने अवस्था छ भने त्यसको लागि चाहिँ I'm sorry भनेर भनेको छु। किनभने यो चिजमा माथिल्लो लेभलको लिडर पर्छ, अघिका चेयरम्यान पर्छ, अहिलेका चेयरम्यान पर्छ। सोच्नुहोस् त, अस्ति यसरी यसरी झन्डा थापेर पाएको होइन यसरी? अब यसले बचायो, यसले बचायो। 313 आज हेर्नुहोस्, 630 जना हाई स्कुल प्राइमेरी स्कुलमा टिचर दिए, मैले झन्डा पक्राएर दिएँ। 418 जनालाई, 78 जनालाई टिचर दिए हाई स्कुल हाई सेकेन्ड्रीमा, मैले झन्डा पक्राएर दिएँ। भावनासँग खेलवाड गरेँ, उसको स्वाभिमानसँग खेलवाड गरेँ। आठ आना पैसा पनि, एउटा लड्डु पनि खाइनँ मैले। यसमा तपाईँले याद गर्नुहोस्, 478 जनामा एकजना बिमल गुरुङको मामाको, काकाको, पुर्सैको, भान्जीको छोरा छोरी छ भने पनि म राजनीतिबाट सन्यास लिन्छु। मैले कहिले पनि गरिनँ। 630 जनामा एकजना पनि मैले मेरो सन्तानलाई हालिनँ। मैले यो राजनीति गरिनँ है। मैले सोच्थेँ म नाङ्गै आएको नाङ्गै जान पर्छ, तर कर्म छाप चाहिँ छोडेर जान्छु भनेर। त्यसले गर्दाखेरि आज सिन्कोना बगानको जुन प्रकारको मिनिमम वेजेसको विषयहरू छ, तपाईँहरू सुर्ता गर्नु पर्दैन। अहिले तपाईँहरूको 376 रुपियाँ कति रहेछ होइन, 337 रुपियाँ, 337 रुपियाँ तपाईँको रहेछ। अरे चुप लाएर बस्नु, यहाँ भन्दैछु मैले, काट्छ नि तेरो गरिदिया। 337 रुपियाँ पैसा तपाईँहरूले पाउनु हुँदैछ। त्यो पनि मेरो टाइममा तपाईँलाई दिलाइदिएको हो कि भन्नुहोस् त? मेरो टाइममै मैले तपाईँलाई बढाइदिएको। वान टाइम सोल्युसन बेला बदली केस मैले सैकडौँ सैकडौँ बदली केस आज गरेँ मैले। आजसम्म बदली केस भएको छैन, अब सुरु हुन्छ, अब सुरु हुन्छ। सिन्कोना बगानको बदली केस अब सुरु हुन्छ। किनभने हामीले गोर्खा जातिको एउटा स्वाभिमान रहेको एउटा एफआर नामो निशान मेटिनु आँटेको थियो एफआर को। अनि यो एफआरलाई हामीले पनि अब सोच्यौँ, अब यो एफआर चाहिँ आज खतम भयो भने हाम्रो दाजुभाइ जसको एफआर गोर्खा रिक्रुटमेन्ट हुन्थ्यो यो सबै खतम भएर जान्छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई रिक्वेस्ट गर, अब एफआर को पनि 1000 भर्ती हुनेवाला छ, 1000। सोच्नुहोस्, अब तपाईँको एफआर को पनि कमसे कम लाइफ, उसको लाइफ बचाओ। यस्तै प्रकारले तपाईको सिन्कोना बगानको अब लाइफ बढाउनु पर्छ, मिनिमम वेजेस लागू हुनुपर्छ। अनि मिनिमम वेजेस कमानको पनि लागू हुनुपर्छ, सिन्कोना बगानको पनि लागू हुनुपर्छ। मिनिमम 500 भन्दा 10 रुपियाँ कमी होइन, त्योभन्दा माथि हुनपर्छ। 510 रुपियाँदेखिको माथि मिनिमम वेजेस लागू हुनुपर्छ। 510 रुपियाँदेखि माथि मिनिमम वेजेस लागू भयो भने दिल्ली जाँदैन मेरो दिदीबहिनीहरू, बेङ्गलोर जाँदैन, बुझ्यो नि, बम्बई जाँदैन। घरमै बसेर आज काम गरेर 510 रुपियाँमा काम गरेर हप्तामा 3060 रुपियाँ पाउँछ। मान्नुहोस्, 12,200 कति पाउनुहुन्छ मन्थली। ढोकैले गर्छ नि, लिडरको काम हो यो चिजलाई गराउने। मरेर जाँदाखेरि केही लानु पाउँदैन, तर कर्म छाप छोडिराख्न पर्छ। यसको निम्ति हामी बुलडोज गर्छौँ, बुलडोज। सिन्कोना बगानको आयु बचाउन पर्छ। सिन्कोना बगान आज खतम भइसकेको छ। हिजो अघि आउँदाखेरि एउटा मैले यहाँनिर बिल्डिङ देखेँ, यसको पनि कोइरी हुन्छ, यसको पनि अडिट लाग्छ। अब याद गर्नु, यसको पनि अडिट लाग्छ। मङ्पुमा अलिकता बिल्डिङहरू बनेकोमा अडिट लाग्छ। कहाँबाट इटिङ र फिटिङ भयो त्यो खोजी हुन्छ। डाइरेक्टरले बुझ्नु, डाइरेक्टरले बुझ्नु। हिजो गोर्खा जनमुक्ति मोर्चाले डेपुटेसन राख्दाखेरि तिमीले हामीलाई महत्त्व दिएनौ, अब हुन्छ कुरा, बुझ्यो नि। सिन्कोना बगानको अवस्थालाई राम्रो बनाउनु सिन्कोना बगानको डाइरेक्टरको मेन रोल हुन्छ। तर कहिले पनि सिन्कोना बगानलाई बचाउने काम गरेन, कहिले पनि स्याहार्ने काम गरेन। अब यसको पनि लेखाजोखा हुन्छ है। कसैलाई माया गरेको होला डाइरेक्टरले, कसैलाई चेपेको होला, कसैलाई कन्ट्याक्ट गरेको होला। याद गर्नु, याद गर्नु है भाइ। सिधै कुरा, मलाई केही पाउनु छैन सिन्कोना बगान, तर मेरो आमाले पाएको हुनुपर्छ, मेरो दाजुले पाएको हुनुपर्छ, मेरो खटी खाने जनताले पाएको हुनुपर्छ। त्यसले गर्दा मिनिमम वेजेस लागू हुनपर्छ। यहाँको मेम्बरलाई, प्रधानलाई अब के के छ हेर्नुहोस्। प्रधानहरू छिटो भन्दा छिटो जनमुक्ति मोर्चामा आउनु आइहाल, बिजीमा जान्छ भने जाइहाल, त्यहाँ नबस, केही हुनेवाला छैन, केही हुनेवाला छैन, मैले भनिदिइहालेको। आउँछ भने आइहाल, हामी लिएर तिमीलाई सँगै लान्छौँ। बिजीमा जान्छ भने जाइहाल, बुझ्यो नि। हामी घटक दल हो, तर करप्सन गर्ने चाहिँ होइन। आज प्रधान पनि करप्सनमा लिप्त छ, समिति पनि लिप्त छ, अरू मेम्बरहरू पनि लिप्त छ भने चाहिँ त्यसको चाहिँ खोजी हुन्छ है। फेरि याद गर, यहाँ ट्याङ्की बनाउने खोजी हुन्छ भने तिम्रो खोजी हुँदैन। ट्याङ्की बनाउनेको खोजी हुन्छ, तिम्रो हुँदैन, खोजी हुन्छ यो। त्यसले गर्दाखेरि एकदमै करप्सनमा लिप्त नभएको मान्छे welcome छ। औ बुझ्यो नि। अनि तिमीलाई काम लाउँछौ भोलिको दिनमा, काम जो आज आउनुहुन्छ हामी काम लाउँछौ, तिम्रो माध्यमबाट तिम्रो गाउँको आज भलाइ गराउँछौ, तिम्रो माध्यमबाट बाटो बनाउँछौ, तिम्रो माध्यमबाट आज हरेक समस्याको विषयहरू समाधान गराउँछौ। औ हिजोको दिनमा गोर्खा जनमुक्ति मोर्चालाई त्यो पञ्चायतको तर्फबाट अनि सत्ताधारी पार्टीले एउटा चिन्ह पनि दिएन, चिन्ह पनि दिएन हामीलाई। गोर्खा जनमुक्ति मोर्चालाई एउटा चिन्ह पनि दिएन। तर याद गर्नु, हामी माउ दिन्छौँ उसलाई, हामी चाहिँ माउ दिन्छौँ है, याद गर्नु। तिमीले चिन्ह पनि दिएनौ, हामी चाहिँ माउ दिन्छौँ।
हामी कर्ममाथि विश्वास गर्छौँ, बुझ्यो नि, कर्ममाथि। त्यसले गर्दाखेरि आऊ छिटो भन्दा छिटो तपाईँलाई भन्दै होला अलि दिन पर्खन, सबै कुरो ठिक हुन्छ, ए ठिक हुन्छ। हामीले भनेको छौँ, बीजेपीलाई पनि डाइरेक्ट भनेको छौँ, अनि हामी पनि डाइरेक्ट सभासदलाई एलाउ छैन, हाम्रो घरमा एलाउ छैन, सबै करप्टेड भयो। बुझ्यो नि? ऊ मेरो सभासद छ त, उठ न यता आउन, एउटा खदालाई त तँलाई 5 कन्चीको काम गरेको छैन यो मान्छेले। इमान नबेचिकन आजसम्म नै टिल now हुनुहुन्छ यहाँ, बुझ्यो नि? आजसम्म करप्सनमा लिप्त छैन, त्यसले गर्दा म सँगसँगै हिँडाउँछु। भएको भए चाहिँ फेरि उसलाई पनि I'm sorry हुन्थ्यो फेरि। यो चिजहरू आज हामीले भनिसकेका छौँ। भाइ अशोकलाई हामीले कडा निर्देश दिएको छौँ। भारतीय जनता पार्टी गोर्खा जनमुक्ति मोर्चाको माध्यमबाट 39 नम्बर समष्टिमा गाउँ गाउँ क्षेत्र क्षेत्रमा टोल टोलमा तिमी जाऊ, जहाँको समस्या छ त्यो समस्याको तिमीले एकदम लिखित रूपमा ल्याऊ, पास गराउने काम हाम्रो, हामी गराइदिन्छौँ। डेभलपमेन्ट र विकास भन्ने चाहिँ मोडल देखाउँछौँ है हामी, मोडल, बुझ्यो नि? हामी तपाईँलाई ऱ्यापमा नचाउँदैनौँ, हामी नचाउँछौँ भने जितेको जितेको मोर्चाले हार्न त कहिले पनि जाँदैन भन्छौँ, तर ऱ्यापमा होइन, ऱ्यापमा होइन, हामीले ऱ्यापमा नचाउँदैनौँ तपाईँहरूलाई, बुझ्यो नि? हामी ऱ्यापमा नचाउँदैनौँ। अहिले ऱ्यापमा नचाउँदाखेरि स्ल्याब झरेको यादै छैन, बुझ्यो नि? त्यसले गर्दाखेरि याद गर्नु, सिन्कुना बगानको दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू एकदमै ढुकै बस्नुहोस्, तपाईँको मिनिमम वेजेस पनि लागू हुन्छ। अनि सम हाउसबाट भाइ अशोक अनि यहाँको जनप्रतिनिधि याद गर्नुहोस्, सम हाउस जसको घर छैन, एकदमै ज्यादाभन्दा ज्यादा डिप्राइभ छ, गरिबी रेखा मुनि छ, आज घरको छाना चुने छ, विभिन्न प्रकारको आज अवस्था खराब छ, इमिडिएटली उहाँको स्लम हाउसमा नाम लेखेर यसलाई एउटा स्लम हाउसबाट केही गर्नुपर्छ भन्ने, बुझ्यो नि? यो चिजको लागि तपाईँहरू लागि पर्नुहोस्। सानो सानो कुरोहरू मेरोबाट हुने सानो सानो कुरोहरू जो चाहिँ मैले तपाईँको परिनोट बनाउँदाखेरि मैले 150 200 ब्याग सिमेन्ट दिएर हुन्छ भने दुईटा चारवटा छवटा आठवटा 10वटा च्यादर फेर्दाखेरि तपाईँको छाना आज चुने छाना टालिन्छ भने कसैको आज सानोभन्दा सानो कम्युनिटीहरूलाई आज मेन्टेनेन्स गर्नुपर्छ भने त्यसको लागि म छु, त्यसको लागि म छु, तपाईँले मलाई भन्नु सक्नुहुन्छ। तर ठुलो स्किम कहाँ चाहिँ तपाईँहरूले एकदमै ठुलो सोच्नु भएको छ, यसको लागि चाहिँ हाम्रो भाइ अशोक अनि यहाँका जनप्रतिनिधिहरू अनि हाम्रा एमएलएज्यू उहाँको रेकमेन्ड गरेर यो काम गर्नु जरुरी छ। त्यसले गर्दाखेरि हाइवे एरियामा पनि आज हेर्नुहोस्, बलुवा बेचेर खाने, रोडा बेचेर खाने, दिन रात गिटी कोटेर खानेको अवस्था खराब भइसक्यो। आज तल टिस्टामा पानी बर्खा अलिक अलिक ज्यादा बर्खा पर्दाखेरि पानी पर्दाखेरि तल डुबाउ जस्तो हुन्छ। किन, के कारणले, कुन विषयमा आज भइरहेछ, कसैले सोचेको छ? मैले हिजोको दिनमा भन्थेँ, टिस्टा त साह्रो मोटायो हौ, टिस्टा साह्रो मोटायो, हल्लिनु नसक्ने छ, एक दिन फुट्छ है भन्थेँ मैले। फुट्यो त अस्ति होइन, फुट्यो। कति नोक्सान गर्यो टिस्टाले। तर मेरो आमा बाबाको आँसुलाई पिराउँदाखेरि, मेरो आमा बाबु दिन रात गिटी कुटेर खाने, बलुवा निकालेर खानेको रोजगार मार्दाखेरि टिस्टाको गति यो भएको, बुझ्नुभयो? टिस्टाको गति। त्यहाँ मेरो आमा 200, 300, 400, 500, 1000 जना मेरो आमाले बलुवा केलाएर आज बिक्री गर्थे, रोडा केलाएर बिक्री गर्थे। त्यो केलाउँदाखेरि जति पनि आज केलाएको माल उहाँले बाहिर लाँदाखेरि त्यो जग्गा आज राम्रो भएर बस्थ्यो। जति पानी आउँथ्यो, बर्खामा पानी आउँथ्यो, त्यहाँ आएर बस्थ्यो, फेरि त्यो जग्गा भरिन्थ्यो। टिस्टामा त्यो गति हुँदैन, बुझ्यो नि? त्यो बलुवा निकाल्नु पाएको भए, रोडा निकाल्नु पाएको भए त्यो गति हुन्थेन। तर त्यो अवस्था दिएन, त्यो अवस्था दिएन। यसले गर्दाखेरि आज टिस्टाको हालत यो भएको छ। अब हामीले सोचेका छौँ, पहिलाको जस्तै हाम्रो टिस्टावासीहरूले आफ्नो खुसीमा बलुवा निकाल्नु पाउनुपर्छ, रोडा कुट्न पाउनुपर्छ, बेचेर जीविका चलाउनु पाउनुपर्छ भन्ने कुरोमा हामी लागि परेका छौँ। सरकारलाई हामीले यो एउटा कुरा राखिसकेका छौँ। यस्तै प्रकारले हिजो अस्तिको मिटिङमा हामीले भनेका छौँ, जेएलपीको नानीहरू जो चाहिँ 2017देखि 7देखिको 17सम्म ज्यान गुमाउने नानीहरूलाई हामीले डाइरेक्ट चिफ मिनिस्टर अफ वेस्ट बेङ्गाललाई भनेर, जसरी बङ्गालमा पोलिटिकल मर्डर भयो, हत्या भयो, त्यसको निम्ति पोलिटिकल मर्डर हत्या हुँदाखेरि जुन प्रकारले उहाँले नोकरी दिने एउटा उहाँले प्रावधान बनाउनु भएको छ, त्यस्तै प्रकारले 2007देखिको 17सम्म मरेको हाम्रो शहीद परिवारहरूलाई तपाईँले दिनुपर्छ भन्दाखेरि उहाँले ओके गर्नुभएको छ। अब हाम्रो शहीद परिवारले पनि नोकरी पाउनुहुन्छ, शहीद परिवारले पनि नोकरी पाउनुहुन्छ। यसको लागि एकदमै शहीदको फ्यामिलीलाई अनि शहीदले दिएको योगदानको उसको फ्यामिलीलाई पनि यसको एउटा ठुलो चिज आज उहाँहरूको एउटा न्याय भएको छ। यसको लागि पनि धन्यवाद दिन चाहन्छौँ। सँगसँगै हाम्रो जेएलपीका नानीहरूको नि वान टाइम सल्युसनको लागि जान्दैछौँ हामी। हाम्रो जति पनि जेएलपीका नानीहरू उहाँहरूको लागि पनि केही न केही एउटा वान टाइम सल्युसनको लागि लगभग 3,500-4 हजार नानीहरूको निम्ति एउटा वान टाइम सल्युसन हुनुपर्छ भन्ने कुरोमा आज हामीले गृहमन्त्री अमित शाहज्यूसँग यो कुरा राख्नेवाला छौँ। अनि होम आज अब चिफ मिनिस्टर अफ वेस्ट बेङ्गाललाई त यो चिज राखिसकेका छौँ। त्यसले गर्दाखेरि यस्ता चिजहरू धेरैभन्दा धेरै छ। अब 1 करोडभन्दा ज्यादा बङ्गालमा एउटा सर्भिस रिक्रुटमेन्ट हुँदैछ। यसमा दार्जिलिङ पहाड तराई डुवर्सको पनि धेरैभन्दा धेरै नोकरी पाउने एउटा छाँटकाट छ। यसको लागि पढेका नानीहरू, पढेका लेखेका नानीहरूले अब बाहिर गएर रोजगार गर्नु नपर्ने अवस्था हामी देखिरहेको छौँ। हामीलाई त्यो रोजगार बेचेर आफ्नो घर चलाउनु छैन, रोजगार बेचेर आज हाम्रो घर फ्यामिलीलाई चलाउनु छैन। त्यसले गर्दाखेरि अब कालिम्पोङको आँगनमा मेरो छोरी नर्स भएको देख्न चाहन्छु म। दार्जिलिङको हस्पिटलमा मेरो छोरीहरू नर्स भएर हेर्न देख्न चाहन्छु, खरसाङमा देख्न चाहन्छु, आज मिरिकमा देख्न चाहन्छु। मेरो आमाको भाषा, उसले बुझ्ने भाषा बात मारेर उसको बिमारी बताउने कथा म बुझ्न चाहन्छु। यो चिजले गर्दाखेरि अब हाम्रो छोरीहरूको जुन नर्स ट्रेनिङ गरेर बसेका छन्, अहिले बाहिर बाहिर प्राइभेट आज हस्पिटलमा नोकरी गर्दैछन्। यस्तो नानीहरूलाई अब हाम्रो यहाँनिर सर्भिस दिने एउटा प्रावधान हुनुपर्छ, सर्भिस दिएर लाने एउटा प्रावधान हुनुपर्छ। यसको लागि हामी लागि परेका छौँ दाजुभाइ दिदीबहिनी हो। त्यसले गर्दाखेरि हामी पोलिटिक्स भन्दा पनि ज्यादा, यहाँको पोलिटिक्स भन्दा पनि ज्यादा जाति अस्मिता माटो क्षेत्रको निम्ति कसरी हुन्छ, कसरी उन्मुक्ति गर्नको लागि बेस्ट अफ the best संवैधानिक समाधानको बाटोमा आज हामी कुदिरहेका छौँ। यसको लागि तपाईँले हर समय हर समय आज तपाईँले साथ दिएको हुनुपर्छ, तपाईँले लागि परेको हुनुपर्छ। प्रत्येक शाखा प्रशाखाहरू तपाईँले बनाउनुपर्छ, किनभने भोलिको दिनमा भारत सरकारसँग बङ्गाल सरकारसँग नेगोसिएसन हुँदाखेरि मैले क्लेम गर्न सकौँ, मैले भन्न सकौँ, मैले बताउन सकौँ, मेरो क्षेत्रीयवाद चाहिँ यो हो भनेर बताउन सकौँ। क्षेत्रीयवाद बाँचेको हुनुपर्छ दाजुभाइ दिदीबहिनी हो। क्षेत्रीयवादलाई मारेको हुनुहुँदैन। हिजोको दिनमा हामीले एनपी बनायौँ भारत सरकार बनाउनुलाई, अस्ति हामीले बनायौँ बङ्गाल सरकारको 15 वर्षको शासनलाई परिवर्तन गर्नलाई गरिदिउँ। अब गुन्द्रुक बनाउनुलाई पनि अब सोच्नुपर्ने अवस्था, किनेमा बनाउनुलाई पनि सोच्ने अवस्था, च्याब्रुङ बजाउँदा पनि सोच्ने अवस्था, डम्फु बजाउँदा, मादल बजाउँदा, खैँजडी राजनीति गर्नु उचित होइन। मेरो खैजडी बाँच्न पर्छ, मेरो डम्फू बाँच्नुपर्छ, मेरो मादल बाँच्नुपर्छ, मेरो नौमती बाजा बाँच्नुपर्छ, मेरो सिन्की बाँच्नुपर्छ, मेरो किनेमा बाँच्नुपर्छ, मेरो गुन्द्रुक बाँच्नुपर्छ। यसको निम्ति क्षेत्रीयवाद बाँचेको हुनुपर्छ दाजुभाइ दिदीबहिनी, क्षेत्रीयवाद बाँचेको हुनुपर्छ। क्षेत्रीयवाद बाँचेन भने उहाँलाई कोही गर्ने मान्छे हुँदैन, डिस्कस गर्ने मान्छे हुँदैन। डिस्कस गर्नुपर्छ भारत सरकारसँग भोलिको दिनमा टेरिटोरीलाई लिएर, तराई र डुवर्सको एरियालाई लिएर, 396 मौजालाई लिएर आज तर्क गर्नुपर्छ। त्यो तर्क नेसनल पार्टीले गर्न सक्दैन दाजुभाइ दिदीबहिनी हो, गर्न सक्दैन, क्षेत्रीय पार्टीले गर्न पर्छ। म नै आज बाठे हुन्छु, म नै छुच्चा हुन्छु, बुझे नि? मैले भने स्ट्रगल त मेरो शरीरको अङ्ग हो, जे होला त्यही टर्ला, तर जातिको टोपी बेच्ने काम चाहिँ मेरोबाट हुँदैन होला, यो याद गर्नुहोस्। त्यसले गर्दा तपाईँलाई म एउटा निवेदन गर्न चाहन्छु मेरो छोराछोरीलाई, जेन्जी नानीहरू, साना साना नानीहरू, 18, 19, 20 वर्ष पुगेका नानीहरू आज नेपालमा 48 घण्टामा सत्ता परिवर्तन गर्न सकेको जेन्जी आन्दोलनले। तर हाम्रो जेन्जी आन्दोलन, जेन्जी नानीहरू आज मोबाइल फोन हेरेर आज व्यस्त छन्। नानी हो, यसो नगर, जिन्दगी बर्बाद भइसक्यो, मोबाइल फोनले जिन्दगी बर्बाद भइसक्यो, यस्तो स्थिति छ। अहिले राजनीतिक नेताहरूले स्यान्तेरम खाएर दुई चोक्टा मासु, आज सुँगुरको मासु र खसीको मासु खुवाएर तिम्रो भविष्यसँग खेलवाड गरेर राजनीति आज गरिरहेको छ। यस्तो चिजदेखि बाँचेको हुनुपर्छ, सतर्क हुनुपर्छ। उहाँको आज दोष छैन यो नानीहरूको, जेन्जी नानीहरूको, उसलाई थाहा छैन, उसलाई पत्तो छैन। आज नोकरीको तलासमा आज भड्किरहेको छन्, फ्रस्ट्रेसन मुडमा आज उहाँले स्यान्तेरम खाइरहेको छन्, नराम्रो नराम्रो कुरो भइरहेछन्। कसैलाई चासो छैन त्यो नानीको भविष्य के होला, त्यो नानीको घर फ्यामिलीमा के होला, भाँडा बेच्नुपर्छ, आज गाग्री बेच्नुपर्छ, राम्रो राम्रो चिज बेच्दैछ। हे लिडर हो, तिम्रो घरमा आज ड्याम्मै बनाएर त्यो छोराछोरीलाई त ड्रग्स बनाएर राजनीति गर्ने नेता चाहिँ हामीलाई चाहिँदैन, त्यो नेता चाहिँ चाहिँदैन। लिडरहरूले याद गर्नु, लिडरहरूले, क्षेत्रीय लिडरहरूले याद गर्नु। हिजोसम्म जति तिमीले मेरो छोराछोरीको खुन पसिनासँग खेलवाड गरेर राजनीति गर्यौ, अब चाहिँ नगर्नु होला। मेरो रिक्वेस्ट छ तपाईँहरूलाई, अब रिक्वेस्ट छ, किनभने म कम ब्याक भएको छु, म कम ब्याक भएको छु, म छोड्नेवाला छैन। मेरो छोराछोरीलाई आज बाटो देखाउनुलाई, रोजगार दिनुलाई अब हामीले गर्नुपर्ने विषय रहन्छ। डबल इन्जिनको सरकार छ, यहाँ इन्डस्ट्रीहरू ल्याउनुपर्छ, ठुल्ठुला इन्डस्ट्रीहरू ल्याउनुपर्छ, रोजगारको बाटो ल्याउनुपर्छ। मेरो छोराछोरीलाई बेङ्गलोर, दिल्ली, बम्बईमा पठाउनु हुँदैन। आफ्नो जग्गा जमिन बेचेर आज इजरायल जाँदैछ नानीहरू, गएपछि फर्किने आश हुँदैन। आमा मर्दाखेरि भिडियो कलमा, बाउ मर्दा भिडियो कलमा हेरेर आज जिन्दगी काट्ने यस्ता अवस्था छ। यस्तो अवस्था भइरहेको छ दाजुभाइ दिदीबहिनीहरू। यसले गर्दा हामी बिरानो हुन्छौँ यो क्षेत्रमा, हामी बिरानो हुन्छौँ है। बाउ मर्दा भिडियो कलमा लास लाँदै गरेको हेर्छ, आमा मर्दाखेरि लास लाँदै गरेको हेर्छ, पाउँदैन आउनु। यस्तो स्थिति जिन्दगी काटिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो छोराछोरीलाई आफ्नै घरमा आफ्नै तोलोमा, चाहे सिस्नु खाउँ कि ढेलो खाउँ कि सिन्की खाउँ कि किनेमा खाउँ कि, तर हाम्रै घरमा सानोतिनो नोकरी दिएर पनि राख्नु सक्ने क्षमता बनाउनु सक्नुपर्छ। यसको निम्ति काम गर्नुपर्छ दाजुभाइ दिदीबहिनी। त्यसले गर्दा आज यो क्षेत्रमा 39 नम्बर समष्टिमा आज हामी आएर तपाईँसँग भेटघाट गरौँ। कति रमाइलो हेर्नुहोस् त। अघि हामी आउँदाखेरि घामले पर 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 पारिरहेको थियो, आज हेर्दा प्रकृतिले, यो प्रकृति यति मिठो पो छ त, बुझ्यो नि? यो प्रकृतिले कति शीतल बनाइदियो है, मिठो। अब दिनभरि बोल्नु बोल्नु लाग्छ, तर मेरो 7:30 बजी इन्टरलोकेटरसँग मिटिङ छ, बुझ्यो नि? त्यसले गर्दाखेरि कालिम्पोङ डिस्ट्रिक्टभित्र अब धेरैभन्दा धेरै विकास उन्नति गर्नुपर्छ, रोजगार गर्नुपर्छ, सिन्कुनाको उन्नति गर्नुपर्छ, विकास गर्नुपर्छ। यसको लागि हामी सबै मिलेर काम गरौँ, यही नै सन्देश दिन चाहन्छु। म पछि फेरि पनि तपाईँहरूको गाउँघरमा घुम्नेछु, गरिब दुखीको एउटा हरेक कुरो याद गरेर मैले गर्नुपर्ने विषयहरू आज मैले असाध्यै आज गर्नुपर्ने काम गरेका हुन्छु। र आज धेरै कुरा नगरौँ, भित्तामा बस्ने नानीहरू पनि, छोरीहरू पनि, भान्जीहरू पनि, काकीहरू पनि, माइजूहरू पनि, दाजुहरू पनि, भाइहरू सबैलाई एकदमै शुभकामना छ। अब 2026 देखि उता तिम्रो सपना, तपाईँको इच्छाहरू सबै साकार भएर जान्छ। ईश्वर भगवानले आज चर्च गुम्बा मस्जिदमा बसेका सबैले आज राम्रो चिज आज सोचेका छन्। अनि गोर्खा जनमुक्ति मोर्चा यस्तो पार्टी हो, गोर्खा जनमुक्ति मोर्चा यस्तो पार्टी हो, न त यसको जात छ न त यसको धर्म छ। गोर्खा जनमुक्ति मोर्चा पार्टी यस्तो, न त यसको जात छ न त धर्म छ। मेरो जात पनि छैन, मेरो धर्म पनि छैन। मेरोमा क्रिस्चियन पनि छ, मेरोमा मुस्लिम पनि छ, मेरोमा आदिवासी पनि छ, मेरोमा बौद्ध पनि छ, मेरोमा सिख पनि छ, मेरोमा जय श्री राम मात्रै छ, जय श्री राम मात्रै हुनुपर्छ भन्ने होइन, बुझ्यो नि? सबै धर्मको छ। त्यसले गर्दा गोर्खा जनमुक्ति मोर्चा यहाँ चाहिँ हामीले हिजोको दिनमा जय श्री रामको सरकार बनायौँ। तपाईँलाई एउटा कुरो चाहिँ अलिकति छोडेछु। 39 नम्बर समष्टिमा 18वटा बुथमा 16वटा हार्यौँ हामी, दुईटा मात्रै जित्यौँ। याद छ? किन हार्यो, कसरी हार्यो त्यो पनि थाहा छ हामीलाई। तर कमललाई होइन, अब विमललाई सोचिदिनुहोस्। बुझ्नुभयो? म क्षेत्रीयवादलाई बचाउन चाहन्छु। क्षेत्रीयवादलाई मेरो न त जात छ न त धर्म छ, मसँग सबै धर्मको मानिसहरू छ। आऊ, तपाईँलाई बचाउने, तपाईँलाई सेभ गर्ने, तपाईँलाई हरेक कुरो गर्ने मेरो कर्तव्य रहन्छ, मेरो कर्तव्य रहन्छ। त्यसले गर्दाखेरि त्यो चिजले गर्दाखेरि हिजोको दिनमा 16वटा बुथ हार्यो, मलाई थाहा छ नि। र अब उपरान्त यस्तो नहोस्, यही नै शुभकामना राख्न चाहन्छु। र हाम्रो नृत्य टोली कहाँ हुनुहुन्छ? नानीहरू कहाँ हुनुहुन्छ? अरे बोलाउन, कति चाहिँ कराउनु परेको, यस्तो कराउनु पऱ्यो भने यो जेएनजीहरू त अझ अहिले गर्दा हुन्छ, म गएर गर्दा हुन्छ डान्स। अब आउन यहाँ छुट्टो लगाएर त आऊ त, अहिले भएन लु, अहिले ग्रुपमा हामी आफै नाचौँला, आऊ छिटो। अहिले नचाहे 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 दाजुले केही नदिएको गयो, बाउले केही नदिएको गयो भन्दा आऊ खदा लु, खदा छिटो, खदा लु छिटो, यता हो छोरीहरू लु ताली छैन।
अलिक अगाडि छोडिदिनुहोस् त, अगाडि छोडिदिनुहोस्, तपाईँले छोडिदिनुहोस्।
ल यहाँ नृत्य टोलीलाई मैले मेरो व्यक्तिगत रूपबाट 10,000 रुपियाँ दिएको छु, अनि हाम्रो गायनलाई पनि 10,000। ल
लु आऊ आऊ।
र एकताल चाहिँ जय गोर्खा र जय गोर्खाको नारा लगाउँछ। उठौँ न, उठौँ न प्लिज।